सम्पूर्ण मित्रहरूलाई न्यानो अभिवादन, जय मसीह अनि नमस्कार। यो शुभ बिहानीमा म सम्पूर्ण मित्रहरूलाई मेरो चिलिमढुङ्गा युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। र आज चाहिँ म तपाईँहरूको बिचमा अलिकति फाल्टै विषय लिएर आएको छु सधैँको भन्दा चाहिँ है, किनकि गरिब धनीमा के फरक छ र शक्ति र कमजोरीमा के फरक छ, यो दुईटा कुराहरू तपाईहरुको बिचमा म लिएर आएको छु है। अनि किनकि अहिले एउटा दुःख लाग्दो कुरा छ, हाम्रो नेपालमा जेनजीहरू आउनुभयो, बुद्धिजीवी है। अब के छ भन्दाखेरि उहाँहरूको उद्देश्य एकदमै राम्रो कुरा हो, ठुलो कुरा हो, तर पनि कति चाहिँ के हुन्छ भनेदेखि यस्तो हुन्छ, या हामीले बाइबलमा पनि पाउँछौँ, एउटा जुन लडाइँ हुँदाखेरि चाहिँ जुन एउटा सहर थियो त्यो सहरलाई चाहिँ नष्ट गर्नेवाला थियो, कुनै प्रतिद्वन्द्वी दुश्मनले नष्ट गर्नेवाला थियो, तर त्यो गाउँमा चाहिँ एकजना गरिब थियो, तर त्यो गरिब चाहिँ एकदमै बुद्धिजीवी थियो है। त्यो गरिबको बुद्धिको कारणले गर्दाखेरि त्यो सहरलाई नष्ट गर्नुबाट बचायो, तर त्यो गरिब मानिसलाई चाहिँ कसैले एउटा उसले त खासै पाउने भन्ने हो भनेदेखि त एकदम ठुलो सम्मान पाउनुपर्ने, तर उसलाई कसैले पनि सम्मान गरेन र उसलाई कसैले पनि वास्ता गरेन है। र अहिले जेनजी भाइ बहिनीहरूले देशको निम्ति उनीहरूले कता देश कसरी जाँदैछ, कता जाँदैछ, देशलाई कसरी हामीले अगाडि बढाउनुपर्छ अनि संसारको तुलनामा हामीले कसरी अरू देशहरूको तुलनामा अगाडि बढ्नुपर्छ। अब हाम्रो सबै मानिसहरू चाहिँ बाहिरतिर गएर काम गरिरहेछन्, अब हाम्रो श्रमलाई चाहिँ बाहिर पठाउनु हुँदैन, हाम्रो देशमा नै क्रान्ति गर्नुपर्छ, हामीले हाम्रो देशलाई नै अब अगाडि बढाउनुपर्छ भन्ने उनीहरूको ठुलो कन्सेप्ट हो, राम्रो कुरा हो र उनीहरूको सोच विचार अति नै राम्रो हो। र उनीहरूले क्रान्ति गरे, क्रान्ति गरेर चाहिँ उनीहरूले देश कब्जा गर्यो है। तर पनि अलिकति त्यसमा चाहिँ बुद्धिले भ्याएन म भन्छु है। उहाँहरूको बुद्धि राम्रै हो, तर कतिवटा चाहिँ सबै बुद्धि हुँदाखेरि पनि अब कोही कोहीमा चाहिँ अब कमी भइहाल्छ मान्छेमा होइन। अनि त्यो कारणले गर्दाखेरि उहाँहरूले जुन अब एउटा उदाहरण लिउँ, रुख पौलाउँछ नि, वर्षमा एकचोटि पौलाउँछ है, तर रुख पौलाउँदाखेरि चाहिँ त्यो रुखमा चाहिँ बुढापातहरू कहिले तपाईँहरूले देख्नु भएको छ? म त देखेको छुइनँ। त्यो पौला पातहरू रुख पौलाउँदाखेरि चाहिँ पुरानो बुढापात सबै झर्छ अनि मात्रै नयाँ पौला पलाउँछ है। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो राम्रो उद्देश्य, उहाँले राम्रो काम गर्नुभएको थियो, तर त्यसमा चाहिँ के गल्ती भयो भनेदेखि उहाँहरूले चाहिँ सबै जिल्ला जिल्लामा गाउँ गाउँमा पहिला सबै उ गरेर चाहिँ सबै क्याप्चर गरेर चाहिँ अनि त्यो जुन त्यो उनीहरूले बिचमा गएर राजधानीलाई क्याप्चर गर्यो, त्यसरी गर्नुपर्ने थियो। अनि त्यस पछाडि गएर त्योभन्दा पहिला चाहिँ उहाँहरूले के गर्नुपर्ने थियो भने ठुलो त्यहाँ कमजोरी कुरा देखिन्छ भनेदेखि चाहिँ अब त्यहाँ चाहिँ को को आफ्नो मान्छेलाई राख्ने हो, को कोले गर्नु सक्छ, त्यो पहिला निर्णय गरेर चाहिँ त्यो उहाँहरूले गर्नुपर्ने थियो। त्यो ठुलो त्यो गल्ती भयो है। त्यो कारणले गर्दाखेरि अहिले अब पुरानै मान्छे त्यहाँ राखे, अनि पुरानै मान्छे भएपछि पुरानो मान्छेको त पुरानो पुरानोको त कुरा त मिलि नै हाल्छ। उनीहरू जसरी भए पनि पहिलादेखि नै अब त्यो पार्टी चल्दै जाने, अब नेता चेन्ज हुँदै गए पनि त्यो उनीहरूको पुरानोमा कनेक्सन भइ नै हाल्छ होइन। त्यो कारणले गर्दाखेरि अब उनीहरूले सब त कब्जा गरे, तर उहाँको कोही पनि मन्त्री भएन र उहाँहरूले चाहिँ अब त्यहाँ पुरानै मान्छेलाई चाहिँ उहाँले जुन सत्ता हस्तान्तरण गर्नुभयो त्यसमा ठुलो गल्ती भयो है। अनि 76 जना बिचरा भाइ बहिनी, ती भाइ बहिनीहरूले ज्यान गुमाए, कति दुःख लाग्दो कुरा, आफ्नै देशमा गोली खाएर मरे होइन। अनि बिचमा गएर हिजोको मैले खबर हेरेको थिएँ, हिजो 46 जना फेरि जेनजीहरूलाई अब पक्रिरहेको छ होइन। अनि कति दुःख लाग्दो कुरा।
किनकि उहाँहरूले चाहिँ पक्रिनु खोजेको मान्छेले उहाँहरूलाई नै पक्रिनु खोजिरहेको छ अहिले। अब अहिले उल्टो अब जेएनजीहरूलाई नै अब खतरा गरिरहेको छ। तर पनि म चाहिँ के सल्लाह दिन चाहन्छु भने जेएनजी भाइ बहिनीहरूलाई तपाईँहरूको उद्देश्य अति नै राम्रो छ, हरेस नखानु होला अनि यसमा लागिराख्नुपर्छ। तर किनकि म चाहिँ भन्छु पहिला गाउँ गाउँ टोल टोलमा सबैसँग मिटिङ गरेर अनि त्यो सबै जग्गामा तपाईँहरूले आफ्नो जुन पार्टीहरूलाई चाहिँ परिचालन गरेर अनि देशमा कब्जा गरेपछि चाहिँ त्यो देश कब्जा गरिसकेपछि देशलाई कसरी चलाउने, को कसले चलाउन सक्छ, त्यो योग्यको मानिसहरूलाई तपाईँले चुनेर त्यो अनुसारले चाहिँ अगाडि गर्नुभयो भने पक्कै सक्सेस हुन्छ। र हामी पनि प्रार्थना गर्छौँ यही नै। अनि यसरी वचनमा भन्छ, यूहन्ना 6:44 भन्छ, तिनीहरूको कतिले उहाँलाई पक्रन खोजे तर उहाँमाथि कसैले पनि हात हालेनन्। है, उनीहरूले अब ती भ्रष्टाचारीहरूलाई पहिलाको जुन सरकारहरूलाई पक्रिन खोजिरहेछ, तर किनकि उनीहरूसँग पुरानो हो, उनीहरूसँग शक्ति छ, त्यो भएको कारणले गर्दाखेरि उनीहरूलाई पक्रिन सकेन। है, के गर्ने, एकदम दुःख लाग्दो कुरा छ। अनि हितोपदेश 13:14 भन्छ, बुद्धिमानको शिक्षा जीवनको फुहारा हो, जसद्वारा मानिस मृत्युको पासोबाट उम्कन्छ। हैन, किनकि शिक्षा भनेको चाहिँ एकदमै सबै ठुलो कुरा हो। अनि जेएनजीको कुरालाई हामी सबैले सपोर्ट गरौँ। अनि जेएनजीकै हो यो फ्युचरमा, भविष्यमा चाहिँ जेएनजीले नै, किनकि संसार हेरेको छ अहिले, अब देश कसरी अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूले त्यो मूल्याङ्कन गरेको छ, होइन। अनि 19:21 भन्छ, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन् तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ। मानिसहरूले जे पनि गर्नेको उद्देश्यहरू हुन्छ, तर लास्टमा गएर विजय चाहिँ परमेश्वरको हातमा हुन्छ, होइन। अनि म यति भन्दै अनि तपाईँहरूको हितोपदेश 21:31 वचन म तपाईँहरूको बिचमा राखेर म आजको वचनलाई यहीँ अन्त गर्न चाहन्छु है। भन्छ, युद्धको दिनको लागि घोडा तयार पारिन्छ तर विजय चाहिँ परमप्रभुकै हातमा हुन्छ। आमेन, हालेलुया। किनकि जति ती पुराना मानिसहरूले जति नै कोसिस गरे तापनि अब जेएनजीले 46-76 जनाले ज्यान गुमाइसकेको छ। अब त्यो जेएनजीले जसरी भए पनि त्यो सत्ता चाहिँ लिनुपर्छ। अनि जेएनजीको हातमा चाहिँ ती जति पनि अब आउने दिनका ती सबै कुरा चाहिँ जेएनजीको हातमा सुम्पिनु पर्दछ। अनि जेएनजीले नै हाम्रो देशलाई चाहिँ बनाउनेछ। अनि देशमा सुस्वास्थ्य अनि सबै कुराको सुख शान्ति अनि हरेक रोजगार सबै कुरा नेपालमा नै आउनेछ भन्ने म यही प्रार्थना गर्दछु। अनि आजलाई म वचनलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। फेरि अर्को वचनसम्म सम्पूर्ण मित्रहरूलाई म सुरक्षा, शान्ति, आनन्दको अपेक्षा गर्दै आजलाई यहीँ बिदा हुन चाहन्छु। अनि यो वचनलाई सुनेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, किनकि तपाईँहरूको लाइक, सेयर, सब्सक्राइब, कमेन्ट चाहिँ मेरो निम्ति एउटा बल हुनेछ है। अनि हामीले जे जानेको छौँ, जे कुरा सिकेको छौँ, त्यो कुरा चाहिँ एक अर्कामा हामी सेयर गरागर गरौँ र हामी एक सबैजना त म ऊ होइन, हामी एकैजना हातेमालो भएर अगाडि बढौँ भन्दै म आजलाई बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते सम्पूर्ण मित्रहरूलाई, हजुरको दिन शुभ रहोस्।